हजुरको मायाले।
साथीहरू, हाम्रो गाउँमा चाहिँ यस्तो ओरिजिनल जहाँ सर सर धेरै दुब्ला गोठ त यी छाउनलाई सक्नु भएको छ। ठुलो गर है भरे रहेछ दाउराले। आमामामा। दाइ भाउजूले अस्ति आएर राख्नुभएको अरे के दाउरा, यो 2 दिनमा राखेको दाउरा हेर्नु है साथीहरू। नमस्कार छोडले, म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पुरा आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशल अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ एकदम रमाइलो फन रहनेछ, किनभने अर्ग्यानिक, एकदम अर्ग्यानिक भिडियो रहनेछ। किनभने अब गाउँघरमा पहिला पहिला त घर छाउने, गोठ छाउने, खोर छाउने अनेक अनेक हुन्थ्यो नि त। अहिले चाहिँ पुरै यसरी टिनको छाना अनि ढलान। छ्यामा नमस्कार है। हिजो ढलान गर्ने चलन नयाँ प्रविधि भित्रिसकेको छ, तर पनि मेरो चाहिँ बाबाले चाहिँ यहाँ भैँसीको गोठ छाउने कुरो गर्नुभएको रहेछ। किनभने अब हामीले यसलाई बचाउनुपर्छ, जे भयो नि भैँसी नभए पनि गोठ चाहिँ छाइराख्नु पऱ्यो, दाउरा साउरा राख्नुहुन्छ भनेर बाबाले चाहिँ गोठ छाउन लाउनु भएको छ। त्यस कारणले म चाहिँ त्यही भएर आमालाई सहयोग गर्न आएको के। खासै हुन त मैले मेरा बाबै गाउँमा आएर कहिले कहिले आएर के के गर्छ यही हिराले खुबै बाठी पल्टिन्छ। अनि के के गाउँको भिडियोहरू कहिले काहीँ गएर देखाउन खोज्छ चाहिँ नभन्नु होला, तर के गर्ने, हाम्रो पृष्ठभूमि ब्याकग्राउन्ड धरातल भनेको त्यही त हो। हाम्रो गाउँ बेसी मेला गोठ पानी पन्ध्र गरेर हुर्केको हो नि त। त्यही भएर हामीले बिर्सनुहुन्न हाम्रो मौलिक परम्परा संस्कार संस्कृतिलाई भनेर म पनि मलाई एकदम त्यस्तो कुराहरू मनपर्छ के। त्यही भएर म गाउँमा आएकी छु। त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि त्यही हो, गाउँमा चाहिँ अहिले सबै यति राम्रो राम्रो घरहरू, मेरो यो भन्नाले मेरो मोचघरे दिदी हो, दिदीको मेरो ठुलो बा, म चाहिँ साइलाको छोरी भयो, उहाँ चाहिँ जेठाको छोरीको घर हो। यस्तो पुरै बिचरा खण्डहर बनेको छ, यस्तो राम्रो चटक्क परेको। मेरो दिदी हुँदाखेरि कस्तो राम्रो रमाइलो हुन्थ्यो, हामी तिहारमा दुधिया खान आउँथ्यौँ। अनि दिदी भेना पनि सबै बितिसक्नु भयो, त्यही हो। अनि यस्तो मेरो ठुली फुपूको घर चाहिँ यो ल हेर्नु, यस्तो खण्डहर बनेको छ। मेरो फुपू चाहिँ अहिले यस्तो खण्डहर बनेको छ कि हेर्न सक्नुहुन्छ, हेर्नु होला। खण्डहर भन्नाले यता हेर्नु होला, यता यता हेर्नु त, यस्तो यस्तो पुरै यस्तो छ कि बिचरा। मेरो फुपू चाहिँ बिरामी भएर अहिले अपरेसन गरेर, मेजर अपरेसन गरेर बस्नुभएको छ भिमात नै। अब भिमातै घर हो फुपूको चाहिँ, त्यही हो। ठुलो फुपूको घर त बिचरा यस्तो भएर बसेछ, खण्डहर भइरहेको छ। ए भज्जा, यो त पहिला त हाम्रो ठुलो फुपूको घर होइन त? हाम्रो के अरे फुपू के ज्ञानी भेनाहरूको पहिला पहिला ज्ञानी भेनाहरूको, अनि पछि अम्बी भज्जीहरूले लिनु भएन त? पहिला हाम्रो भेनाहरूको, अनि पछि अम्बी भज्जीहरूले पनि, अम्बी हजुर भज्जीहरूले घर बनाएर राम्रोसँग बस्नुभएको थियो। उहाँहरूले नि यस्तो खण्डहर पारेर छोडेर गइसक्नुभयो है बिचरा। उहाँहरू सबै टेक्रे सर्नु भएन त भज्जीहरू फेरि यस्तो छ होइन र भज्जा? ए त्यही त। साथीहरू, हाम्रो गाउँमा चाहिँ यस्तो ओरिजिनल जाँतो छ। बजारमा चाहिँ आमामामामा यस्तो यस्तो देख्नलाई कति रहर हुन्छ मान्छेहरूले। यसको कपी बनाएर राखेर पैसा कति कमाउँछ त, यहाँ देख्न सक्नुहुन्छ। यस्तो मजाको छ घर, मजाले पोतेर राख्नुपर्छ हाम्रो भदैनीले घर चाहिँ। यस्तो गमलाहरू पनि पुरै रित्तो बनाएर राख्नु भएको रहेछ बिचरा। अ भदैनी, हाम्रो मोहन भदैको घर। ए खसे।
झन् यस्तो छ पारी पारी कुहिरो। हाम्रो बाबाहरूले अब गोठ छाउनको लागि तयारी गर्दै हुनुहुन्छ। त्यहाँ दाई दुईजना दाई एकजना भज्जा हुनुहुन्छ। अनि छाउनलाई चाहिँ अझै 3-4 जना खेतरा आउनै छ दिउँसो। उहाँहरू चाहिँ खानासाना खाने अरे। बिहानको काममा आएपछि त बिहानको खाना नि खानुहुन्छ। त्यही हो। आउनु यहाँ तातो खानु थोरै छ, धेरै छैन।
म त पाहाडतिर
बाबा
यता काम गर्ने, पाहाडतिर खानु पर्ने पाइने।
बिहान खाएर आउनु भन्दाखेरि हजुर हतारेर आउनुहुन्छ। ए दाईहरू त्यही त गोठ पनि कत्रो ठुलो, सानो पहिलाको हेरेर त बाहिर त कत्रो
होइन, एक दुब्ला आएको
धेरै दुब्ला आयो गोठ त। यी छाउनलाई घटाउनु भयो र हो,
हो, घटाएको।
सानो नमुना मात्रै गोठ। आमामा
यति त अब
अब यही साल होला अन्तिम, यो पटक होला। दाई भज्जा जेठ दाई, उताको पनि ठुलो दाई जेठ दाई नै होला हाम्रो बाबा। बिहान खाजा नखाएर आएर फेरि बातेर ठुलो बातेर खान जानुभएछ नि। हाल्नुभयो खै बा, मिठो छ?
मिठो छ, बिहान मिठो छ।
मैले सुप पनि हाल्दैछु क्या हजुर, अन्डा नराखिदिएको। बेसीमा खाजा खानुभयो हाम्रो बाले। बिहान बस्नु खाजा खाएर जानु भन्दा पनि नमान्ने हाम्रो बा, कहाँ हतार हुन्छ भ्याउँदैन भनेर कुदेर आउनु भयो। ए यो के भन्छ अरे बा, अघि हजुरले के हो भन्नु, बँदेल हो कि के हो भन्नुभएको थियो कि यसलाई? ए बँदिया।
बढिया बढिया,
यो मगर भाषामा हो कि के?
मगर भाषाको बढिया।
मगर भाषामा बँदिया अनि
खसुराल पनि बढी भन्छ।
बँदियै भन्छ होला। के भन्छ अरे दाइ?
कैनी भन्छ।
कैनी।
खस्केरामा कैनी।
अनि त्यो खर भन्ने फेरि के हो त? खर भन्
नयाँ
खर भन, नयाँ खर।
नयाँ सर,
नयाँलाई चाहिँ खर भन्छ, अनि पुरानोलाई चाहिँ
यो घर भड्काएपछि बढिया भन्छ।
यो भत्काएपछि बँदिया रे, अनि खसकुरामा बहिनी कैनी।
मरकुराले बढिया
ए कैनी। ल हाम्रो दाईहरू चाहिँ यहाँ धमाधम धमाधम गोठ भत्काउँदै हुनुहुन्छ। अनि दिउँसो छाउने है बा?
दिउँसो खाने।
कतिजना आउँदै हुनुहुन्छ दिउँसो फेरि?
एउटा आउँछ होला,
एकजना?
हो त हो। होटेल ए अँ र
राम्रोसँग बस्नु है दाइ, डर लाग्यो मलाई त। ल हाम्रो बच्चाले पनि अब फाल्दै हुनुहुन्छ है। यो चाहिँ हाम्रो रुम्सीतिर चाहिँ बा यसलाई फेरि गिजन भन्छ कि गिजन,
यहाँ पनि गिजान नै भन्छ,
गिजन भन्दो रहेछ के?
गिजन हो, तर हामीले खर
गिजान भन्ने, खर भन्ने, गिजान पनि भन्छ।
भन्नाले
ए
नयाँलाई खसकुराले खरै भन्छ भन्नलाई।
हजुर।
अनि हामीले पनि त्यो खरमै गयो कि
रुम्सी भन्ने दमौली माथि अब भीमा नगरपालिका हाम्रो गाउँ भयो भने जस्तै त्यो गाउँ रुम्सी गाउँ पनि ब्यास नगरपालिका पर्यो दाइ। ब्यास नगर 14 होला, हाम्रो चाहिँ 2 होइन,
यहाँ।
हाम्रो 2। ल अब ल ए मेरो छायामा छाया सँगसँगै हिँडेछु है म सँगसँगै छाया हिँडेको कि म छाया सँगसँगै म हिँडेँ थाहा छैन। अब चाहिँ बाबाको घरतिर आयो, माइला बाबाको घर। दाइले के के गर्नुहुन्छ, के के गर्नुहुन्छ दाइले? दाउरा त आमामामामा पुरै ठुलो घर है भरिया रहेछ दाउराले। आमामामा दाइले दाइ भाउजूले अस्ति आएर राख्नुभएको अरे के दाउरा, यो 2 दिनमा राखेको दाउरा हेर्नु है साथीहरू, यस्तो छ दाउराको रास उरुङ।
यहाँ चाहिँ पुरै टटक टुटुक के गर्नुभएको होला यहाँ? आमा, आमा नमस्कार आमा। आमा यो के फेरि यो टहरा केलाई गर्नुभयो र? दाइको काम होला नि। फल्ने भयो भाउजू। आमा दाउरा 2 दिनमा दाइ भाउजूले राख्नुभएको दाउरा है साथीहरू यो। आमामामामा दाउरा दाइ भाउजूले काटेर भ्याउनु भएको हो कि मेसिनले काटेर भ्याउनु भयो, तर राख्न चाहिँ नाम चाहिँ दाइ भाउजूको। हजुर माखरोले यहाँ गफ गरेर हामी यो मकै छोडाएर बस्नु भयो अरे आमा।
यी हाम्रो बाउजू त यी तरकारी पकाउँदैछ, यी यहाँ भात पकाएको छ, यहाँ तरकारी पकाएको छ।
हाम्रो भाउजूले यहाँ खाना पकाउँदै हुनुहुन्छ।
यी बाउजू
कस्तो चुटुक्क परेको हो कि कसौडी पनि भाउजू,
सानो छ ठिक्कको कालो।
कस्तो राम्रो कि
के ल्याउनु भएको के?
ठुलो आमाको कोसेली। ल ए साग यो खानु भनेर धेरै चाहिँ ल्याएन, म त खानुहुन्छ खानु न भनेर हौ
ए तेरिका पखाउनु। ए ल हुन्छ हुन्छ ल धन्यवाद।
भाउजू।
तेरिका म भर्खर
यहाँ ए ठुलो आमाको चुलामा आइपुग्यो है साथीहरू।
चुला
म चाहिँ यहाँ माइलो आएको घर आएर खाजा खाँदैछु।
हो त्यसो गर्नु कि
म चाहिँ फोन चाहिँ मेरो मोबाइल चाहिँ भाउजूलाई ह्यान्डओभर गर्दैछु है,
नभन्नु देखाउनु कि भाउजूलाई देखाउँदैछु भन्नु। तेरिका के भन्ने त? ए कता गयो फेरि? ल
देखाइदिनु। ए
खाँदै हुनुहुन्छ नन्दले, नन्दले ल गाउँमा आएर यी भड्डुमा भात, लोकल काउलीको तरकारी, ओ उता के भन्छ अरे मामडाँडातिरको।
हिजोको रोटी खाएको लोकल काउली, कहाँको काउलीहरू भाउजू? थामाथीको मन्डानाको?
हजुर ल खानु ल नानी, मिठो भयो ल।
हाँस्नै मिलेन र पो, मुख हड्डी मासु भएर। भाउजूले बनाउनु भएको सेलरोटी
मिठो छ रोटी? ल भयो होला नानी, म जान्दैन बोल्न पनि।
रातोमा दाबिदिनु। भाउजू ऊ जाँतो पिन्ने जाँदै हुनुहुन्छ डोको बोकेर।
जाँतो पिन्नु जाँदैछ हामी,
जाँतो अहिलेको नयाँ प्रविधि जाँतो भन्थ्यो कि पहिला हामीले, अनि अहिले चाहिँ मेलमा जाँदैछौँ जाँतो हाम्रो डोको बोकेर।
जाँतो पिन्नु जाँदैछ मिलमा डोको बोकेर।
खै भाउजूलाई त देख्दै देखिनँ।
हिँड्नु कि हिँड्नु पालै पर्दैन।
ऊ हाम्रो भाउजूले कुर्कुच्चै डोकोभरि के अरे मकैको भात खाने अरे आज हाम्रो भाउजूले।
मकैको भात खाने कि
के हाम्रो भाउजूले कति दिन लाएर बनाउनु भएको दाउरा अरे?
दुई दिनमा 35 जना बोलायो।
35जना खेत्राले बनाएको है यो। प्लस अझ मेन त कहाँ भन्नुभयो त हजुरले?
ए छैन के नानी,
मेसिन पनि लगाएको नि है।
मेसिन पनि लगाएको, मेसिन पनि लगाएको।
ऊ खुल्दै हजुर
छैन के नानी, हो बेड हुने खालकै छैन के।
होइन, भोलि जान्छु म पर्सि।
यो पर्सि बनपालन जाँदा जति पनि पाइन्छ कि
त्यही त हो। यो के हो? यो पनि हुन्छ कि दाइ?
त्यो सालको नानी, मैले खुम्चेको
यो सालको हो?
अरू हुन्न के।
यो घोचा भनेर कपडा सुकाउनु भनेर उ गरेको यतै फाल्दैछ।
ए ए ल म
35 जना लाग्यो टोटल सबै गरेर।
यो दाउरालाई तर यो एक वर्ष 2-3 वर्षमा त सक्दैन यो दाउरा त।
2 वर्षलाई पुग्छ कि 2-3 वर्षलाई पनि पुग्छ होला।
पुग्छ होला, 3 वर्षलाई पुग्छ जस्तो छ के।
हो त
दाइ भाउजू गाउँ चितवनदेखि आउनुभयो र यहाँ सब काम भ्याउनु भयो हाम्रो भाउजू, दाइ र भाउजूले।
भ्यायो।
आज चाहिँ गोठ छाउने अरे,
आज फेरि उता गोठ छाउने,
ऊ त्यहाँ गोठ छाउने माथि।
माथि गोठ छाउने, फेरि
ल हाम्रो भाउजूहरू चाहिँ मेलमा जान लाउनु भयो।
मिलमा जाने, मिलमा गएर
कपाल त डोको बोकेर आएको, चिङ्रिङ भोतालेर आएको बोक्छु
कान्छ
पिसेर ल्याउने।
हाम्रो भाउजू।
ए
थाप्लो के
जोइ हजुरले जान्नुभएको त?
हजुर
ए हुन्छ हुन्छ, खोइ
ल
मागेन
मेलमा जाने, मेलमा।
हस् हस् नानी, हजुर जानु है,
बा हुनुहुन्न।
हस् हस् ल हस्।
दाउरा बोकेर जानु। हामी गयो।
ए बा
कसले बनाएको डोको? यो हाम्रो कस्तो, यो हाम्रो गाउँतिरको डोको यस्तो
ए बा
बाल फुलबाली बनाउनु भएको
हुन्छ गाइज। छ कि छैन? कतिवटा छ होला है? कस्तो राम्रो डोको के हेर्नु त, सोली जस्तै छ त।
लैजानुहुन्छ
म लानु
भन्नु न छ होला।
बुनिदिनु भन्नु पर्यो।
हो त नि।
हस् हस्। ओ भाउजू जानुभयो?
साह्रै बाक्लो हो त नि, यस्तै हो।
बाक्लो बाक्लो राखे पो खप्ने होइन र?
कान्छालाई तल पिबाट झर्नु पठाएको त।
माथि जानलाई सक्नुहुन्न के अरे, जान्नुहुन्न, मेसो पाउनुहुन्न। यी तल सरसफाइ कार्यक्रममा जुट्नु भयो। सर सरसफाइ अभियानमा हाम्रो जेठ दाईको ड्रेसअप चाहिँ दामी छ। हो यस्तो लगायो भने सबै सेफ हुँदो रहेछ क्या दाई। जतन हजुरको जिउलाई धेरै जतन हुन्छ हजुर जस्तो लुगा लगायो भने।
ए ऊ हो कि डाङ्ग्रा हो कि डाङ्ग्रे हो कि
डाङ्ग्रा कसले ल्याएको र?
बसन्त
ए आमा, बकुल्ला त कत्रो कत्रो हो।
पनि के यो मल भएर हो के हो के यस्तो ठुल्ठुलो भएको
धोपे
मल पनि हो त्यो।
मल त के छ र?
मल
फल दाना लाग्यो रहेछ यी दाना।
हाम्रो यति अग्लो हुँदै हुँदैन। ल साथीहरू, आज ससुराली गाउँ आएको रहु अरुणोदय गाविस पहिले थियो, अहिले चाहिँ भीमहाट नगरपालिका 2। यस्तो अवस्था छ अहिले, मतलब 10 बजिसक्यो, ढुङ्ग्री मतलब बन्द बिल्कुल। यस्तो छ गाउँघरको मतलब अवस्था। खर छाउँदै हो यी खर। ल यी बुढी आज एक त माइत आएको, अरू त माइत आउँदा हो बख्नमा त उ गर्न आउँछ कि के गर्ने काम गर्दै
ए पुरै धमिराले भ्याइसक्यो दाउरा त। हेर्नु त यहाँ हेर्नु नि धमिरा कहिलेको दाउरा रहेछ।
पुरै धमिरा धमिरा
यो त परारको क्या हो?
यस्तो धमिरा
अच्छा
त्यो झन् परारको
फोहोर मतलब यो दाउरा धमिराले खतम पारिसक्यो।
त्यो हो त नि, पुरै धमिराले भ्याएछ। यो दाउरा त बल्छ त भाइ, यस्तो धमिराले खा।
हजुर हजुर, केही छैन।
बोल्छु बोल्छु।
यो बरु यो धमिराले भ्याएको लैजानु पर्यो के।
त्यो टौटकेहरू त्यही हो कान्छा लगाएको पनि होइन यहीँ
कान्छाले लगेको त धमिरा लाग्थ्यो नि त भा।
यही हो।
कान्छा लगाएको त्यही हो।
यस्तो धमिरा यो पनि चेन्ज गर्नु पर्ने भएछ है भा। यो खम्बा यो नि धमिरा लाखा माथि मात्रै साह्रो भयो त।
हुन्छ।
यो हेर्नु त पुरै धमिरा।
अघि पर्दैन फेरि बाबाले सेतो ल्याउँथ्यो कि
हजुर
सिमेन्टवाला
अघि सेतो ल्याउँथ्यो कि बाबाले
सिमेन्टवाला
के त भन्नाले
किल्ला के से सिमेन्टको।
हो को नभए अब फेरेर टिन ल्याउनु।
ल साथीहरू, म चाहिँ अब बाला खाजा पुऱ्याएर मै आफै खाजा खाएर पारी मैले बा कहाँ गएर भाउजूले पकाउनु भएको सेलरोटी अचार तरकारी खाएर ल म चाहिँ दाउरा बोकेर माथि उक्ले घरतिर अब गएर खाना पकाउनु छ। त्यही हो। अब दाइहरू चाहिँ भत्काएर भ्याउन, गोठ भत्काएर भ्याउन लागिसक्नु भएको छ। कति महिनामा दाम थाप्लामा नाम्लो पर्यो। ल म चाहिँ भारी हालेन, डोकोमा बोकेर आएको छु दाउरा। त्यही हो साथीहरू। म चाहिँ मेरो जेठी भाउजूसँग भेट भइसकेको छु। हाम्रो जेठी भाउजूले चाहिँ हाम्रो मौलिक परम्परागत सुनिमाया पुरानो गीत गाउनुहुन्छ है मेरो ठुलो भाउजूले, जेठी भाउजूले। ल गाइदिनु त भाउजू, ल गाइदिनु त, गाइदिनु त। कस्तो राम्रो स्वर रहेछ नि त भाउजूको। हो कस्तो हो, यस्तो सुन्न मन लाग्यो। हाम्रो भाउजूले टप्परी पनि गाँच्दै हुनुहुन्छ है। मैले ठ्याक्क भेटेँ कि भाउजूलाई। कडुसको पातको टप्परी कति राम्रो गाँच्नु भएको त हाम्रो भाउजूले। गीत पनि उत्तिकै राम्रो गाउनु भएको, जसरी टप्परी लाउनु राम्रो लाउनु भएको त्यसरी नै गीत पनि राम्रो गाउनु भएको हाम्रो भाउजूले।
हजुरको मायाले त।
ल धन्यवाद। हाम्रो भाउजूले कति मजाले गीत गाइदिनु भयो।
बेटा।
ल धन्यवाद।
भित्रकारी मायाले गरे।
हाम्रो भाउजूले यस्तो राम्रो गीत गाउनु भएको, त्यस्तो राम्रो।
स्वर बेसी राम्रो छ
भाउजू हजुरले यसरी फिटालाई फकाउनु, हात बाहिर फकाउनु भएको जस्तो लाग्छ यो सुनिमाया गाएर हो।
निज देख्दाखेरि फुलबुट्टे चोली
अब हाम्रो भाउजूले चाहिँ मोडर्न टाइपको अहिलेको।
फुचला सेटाइ के पटपट।
रुन्छु रुन्छु म पागल हुन्छु, रुने मन बुझाउने जल बुन्छु देउ।
ल ल होइन, हाम्रो भाउजू आफूले जे ल
आफूले नै भनेको पनि भन्थ्यो।
रुन्छ रुन्छ न म पागल हुन्छ।
रुने मन बुझाउने जल बुन्छ। आधा काँचो भयो।
रुनी मन बुझाउने जाल बुन्छ।
राम्रो रहेछ कि भाउजूको ऊ स्वर।
चियाको दियो
ए रुने रुने मै पागल हुन्छ। आज लाग्यो।
नेवार त न त्यो आधा काँचो भयो।
हेलो साथीहरू, बङ्गुरको मासु
ए बुङ्गुरको मासु, यो बुङ्गुरको मासु हो,
हो,
बुङ्गुरको मासु के हो र यो?
ब्रोइलर
हो त नि, अनि के को बुङ्गुरको मासु भन्नुभयो त?
देख्दाखेरि यस्तै लाग्छ भनेको
जे भनिदिनु भयो बिचराले। आगो तल हेर्नु नि, माथि मात्रै चलाउनु राख्नुभयो हजुरले,
होइन, तलाडी भइहाल्छ नि।
आगै छैन तल। दाउरा धकाल्नु न। ऊ खोइ त दाउरा धकाल्नु चाहिँ। ल यहाँ चाहिँ बोट छाएर भ्याउन लागिसक्यो, ठारा छाएर तरकारी चाहिँ पकाएर भ्याएन, रोट खा अर्नी। ए हाम्रो आमा मसला पिन्दै हुनुहुन्छ, कसा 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 गरेर। हाम्रो कान्छाले फेरि यहाँ तरकारी काट्दैछ बिचरा, अब पोखरा जाने हो। हजुर
हिजोमा धेर र चाउला बाबु। मा चरा डमाई गोपाल। मेन्सर राचना खाले खाटके छ ल्याएर।
दाइले भन्नुभयो जस्तो 10जना खेत्र बोलायो भने 15जना आइपुग्छ भन्नुभयो। सेलको खुर्सानी ठिकै हाल्ने हो कान्छा, त्यही त यहाँ मान्छेहरूले धेरै खान्न।
एक खुर्सानी धेर नहाल कान्छ नखाने खुर्सानी।
छिटो भ्याउ के अरे तिम्रो 12 भ्याएर म यहाँ सेल बनाउँछु के। ओ हाम्रो हिराले चाहिँ यहाँ 12 बनाउँदैछिन्। यिन हो हाम्रो आमाको के अरे सहायक साथी, सबै कुरो आमाको हर्ताकर्ता यिनी हुन्।
साथी।
डम्बर जेठोहरूसँग गरेर 8 जना छ कि 8 जना
टोटल मान्छे।
डम्बर जेठोहरूसँग गरेर
ल साथीहरू, म चाहिँ रोटी पकाएर भ्याएँ नि, यहाँ गोठ चाहिँ छाएर भ्याइसक्नु भएको रहेछ। ए म चाहिँ यहाँ त्यहाँ गयो भने कराउनुहुन्छ दाइले, त्यही भएर यहाँ परबाट भ्याइसक्नु भएको रहेछ। यस्तो छ पर परको सिनहरू, सानो गोठ बिचरा। अर्को सालबाट त यो सायद हाम्रो बाबा हो, बाबा आमाले यो अन्तिम होला, योभन्दा पछि अब छाउन सक्नुहुन्न होला, छाउन सक्नु पनि हुन्न, भ्याउनु पनि हुन्न होला, अब त्यस्तै हो, के हुन्छ हुन्छ थाहै छैन।
भयो है। अब
बाह्र सेलले आज कम्तर वा
यो भित्र राख्यो हुन्छ नानी, भित्र राखेर यो बाह्र पनि भित्र राख्यो।
हो, त्यसमै खै राम्रो राखेको
त्यहीँ ज्वाइँ ज्वाइँ यो थप्नलाई हो, त्यसो गर्नुहोस् है।
घर छाउनेहरू घर
थप्नलाई भित्र राख्यो हुन्छ नानी।
पानी छामिरहनु भएको।
पानी छामिरहनु। बाबाले त अहिले चस्मै लाउनु लाउनु भयो।
बाबु ल भन्नु बाबु ल अहिले बाबु ल है ल लिउ नानी।
हुन्छ।
मलाई तातो पानी चाहियो।